सम्पूर्ण साथीहरूमा म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। आजको यस घडीमा पहिलो सर्वप्रथम मैले यो गणतन्त्रको लागि आफ्नो बलिदान आहुति गर्ने ती शहीदहरूलाई म स्मरण गर्न चाहन्छु। आज तिनै शहीदहरूले गर्दाखेरि मुलुकमा यत्रो परिवर्तन भएको छ। त्यसै कारण ती सबै शहीदहरूप्रति म श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। गणतन्त्र उपलब्धिको लागि आफ्नो ज्यान आहुति दिने क्रममा, सङ्घर्षको मैदानमा उत्रिने क्रममा घाइते भएका ती तमाम घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्दछु। आजभन्दा 6 वर्ष अगाडि नेपालको इतिहासमा गणतन्त्र घोषणा भएको दिन आजको दिन थियो। संविधान सभाको पहिलो बैठकले गणतन्त्र घोषणा गर्दाखेरि वास्तव भन्यो भने नेपालमा सम्पूर्ण नेपाली जनताहरूमा एक प्रकारको हर्ष उल्लास छाएको थियो। जनता रैतीबाट अब नागरिकमा रूपान्तर भएर सार्वभौम सत्ता सम्पन्न भएको महसुस गरिएको दिन थियो आज। गणतन्त्र प्राप्तिपछि हिजोका राजतन्त्रले सिर्जना गरेका दुःखदायी हरकतहरूको अन्त्य होस् भन्ने आशका साथ अपेक्षा गरेका आजको दिन अब जनताका दुःखका समस्याहरू, पीरमर्काहरू एकमुष्ट रूपमा उपचार हुन्छ भन्ने गहिरो विश्वास बोकेको दिन थियो आज। तर विडम्बना, जनताको अपेक्षा बमोजिमको सेवा प्रभाव गर्न अझै पनि सकिरहेको छैन। आदरणीय लोकतन्त्र प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो अवस्थामा आजको दिनमा हामीले के गर्ने भन्ने एउटा एक प्रकारको गम्भीर बहस चलाउनु पर्ने दिन आएका छन्, गम्भीर सोच्नुपर्ने अवस्था आएका छन्। तर त्यो अरू दिनभन्दा पनि आज गणतन्त्रको दिन उपयुक्त जस्तो भएको कारणले गर्दाखेरि आज मैले यो 62-63 आन्दोलन पश्चात यस स्थानमा जुन यो लोकतान्त्रिक चोक नामाकरण गऱ्यौँ, 62-63 आन्दोलनको लागि एउटा उद्गम ठाउँ जस्तो बनाएका थियौँ। यो उत्तर भेगको आन्दोलन यसै ठाउँमा जम्मा भएर हामी प्रतिक्रमण विरुद्धको आन्दोलनमा, गणतन्त्र प्राप्तिको आन्दोलनको लागि हिँड्दै गर्दाखेरि गणतन्त्र प्राप्तपछि यो लोकतन्त्र चोक भन्ने नामाकरण गऱ्यौँ। यो लोकतन्त्र चोक नामाकरण गरिसकेपछि आजको यसै ठाउँलाई हामीले बृहत रूपमा, विशेष रूपमा छलफलको स्थान बनाऊ भन्ने सोचले गर्दाखेरि आज छोटो समयमा मैले गणतन्त्र दिवसको अवसर पारेर दीप प्रज्वलन र चियापान कार्यक्रम आयोजना गरेका छौँ। हामीले यो किन गऱ्यौँ भने हिजो दरबारले धाकछोप गरिरहेका सुनकाण्ड, गलैँचा काण्ड, मूर्ति तस्करी, गाई काण्ड, बलर काण्ड, निमुखालाई दास बनाउने, रैती बनाउने काण्ड जस्ता कुख्यात काण्डहरूको श्रृङ्खलालाई अब काण्डको रूपमा अरू सिर्जना गर्न हुन नदियोस् र यसलाई पूर्ण विराम लगाउनुपर्छ, मुलुकलाई गणतान्त्रिक तवरले अगाडि लानुपर्छ भन्ने 3 करोड जनताले अपेक्षा पनि गरेको यो अनुसार नेपालमा गणतन्त्र स्थापना भइसकेपछि जनताले अपेक्षा गरे अनुसारको अहिले हामी गणतन्त्र अनुसरण गरिराख्न सकेका छ कि छैन भन्ने कुरा तपाईँहरूले आफै बुझिसक्नु भएको छ। विडम्बना यी माथि अपेक्षाका बदलामा गिरिबन्धु ती काण्ड, ललिता निवास काण्ड, व्हाइट बडी काण्ड, भुटानी शरणार्थी काण्ड, सहकारी ठग काण्ड, क्यान्टोनमेन्ट काण्ड, इटाभट्टामा जिउने मान्छे पोल्ने काण्ड, निर्मला काण्ड, टिकापुर काण्डले पुरानो दरबारी काण्डलाई माफ गरिदिएको छ। मैले माफ भनेको छैन, माफ भनेको छैन, माफ गरिदिएको छ भनेको छु। दरबारका सुनकाण्डभन्दा सयौँ किलो सुनकाण्डले दरबारका ती काण्ड ओझेलमा पारिदिएको छ। दरबारको पारसले गरिएको गायक हत्याकाण्डले पत्रकार शालिग्राम पुरासैनी, निर्मला पन्त, ड्राइभर हत्याकाण्ड जस्ता नवयुगका राजकुमारहरूको काण्डले ती काण्डलाई ओझेल पारिदिएको छ। हिजो लुकेर गर्ने कार्य आज खुलेआम गरिएको छ। आज श्रीमतीको नाममा, पिएको नाममा या आफन्तको नाममा गरी करोडौँ करोडको भ्रष्टाचार, अनियमितता र जनतालाई गणतन्त्र बाघ भन्नेहरूले राजतन्त्रको चाहना अनुसार लुटीपुटी देखाउँदै गणतन्त्रमाथि नै एउटा खेलबाड गरिरहेको अवस्था छ। यो अवस्थाको कारणले गर्दाखेरि आज सङ्घीय लोकतन्त्र गणतन्त्र कतै धराशय अवस्थामा त पुग्ने होइन भन्ने एउटा चिन्तन लिएर नै आज हामीले यो ठाउँमा यो गणतन्त्रवादीहरू एकपटक जागृत हौँ र ती व्यक्तित्वहरूलाई झकझक्याउनलाई र चाहिँ हामीले चाहिँ एउटा दबाबमूलक कार्यक्रम दिउँ भन्ने उद्देश्यले आज हामी यहाँ भेला भएका छौँ। के अहिलेका यी चाहिँ नि शासक वर्गहरूले हामीले सोचेको जस्तो गणतन्त्रलाई रूपान्तरमा लान सकिरहेको छ त? आज कयौँ काण्डहरू उनीहरूले मचाएर, कयौँ काण्डहरू घटाएर आज उनीहरू यस आरामको सत्तामा र गाडी चढेर हिँड्दै गर्दाखेरि हिजो गणतन्त्रका लागि लडेका ती योद्धाहरूको ले सोचेको अपेक्षा गरे अनुसारको चाहिँ नि अवस्था प्राप्ति नहुँदै गर्दाखेरि आज गणतन्त्र कता कता गएर रोइरहेको जस्तो महसुस भएका छन्। त्यसै कारणले म अन्त्यमा के भन्न चाहन्छु भने हामीले प्रत्येक वर्ष अब यो लोकतान्त्रिक चोकमा गणतन्त्र दिवस मनाउनेछौँ, यसलाई निरन्तरता दिनेछौँ र यो निरन्तरताले गणतन्त्र चाहिँ नि मा आइपरेको खतरालाई सचेत गराउनेछौँ र यो गणतन्त्रमाथि धावा बोल्ने विरुद्ध हामी उत्रिनेछौँ र सम्पूर्णलाई अब फेरि पनि एकचोटि यो गणतन्त्रलाई चाहिँ धराशायी अवस्थामा पार्ने अथवा गणतन्त्रलाई सिद्ध्याउन खोज्नेहरू विरुद्ध एकजुट हौँ भन्दै आजको यस कार्यक्रममा सम्पूर्ण पाल्नु।